Hello, welcome to my vlog. सम्पूर्ण साथीहरूलाई नमस्कार। आज म हाम्रो बा आमाले पाल्नुभएको वस्तुभाउहरू देखाउँदैछु है। यति धेरै पाल्नु भएछ कि, यति धेरै पाल्नु भएर रहेछ कि सायद म धेरै पछि आएर यस्तो हेरेको त कति धेरै पाल्नु भयो रहेछ, यति दुःख गर्नुभयो रहेछ। अहिले ट्याक्कै 5 बजे, 5 बजे आउँदैछ। म आफै तर भन्छ हाम्रोतिर, तर खोल्न गएको छु है गाइज, भैँसीको लागि। भैँसीको तर वनमा, वनतिर लाएर चरेर आउँदैछ है भैँसीहरू। यति धेरै पाल्नु भयो रहेछ हाम्रो आमा बाहरूले भैँसी। लास्टै धेरै दुःख गर्नुभयो रहेछ आमा। यो पाडाहरू यिनीहरू सबै घरमै बस्ने, वनमा नजानेहरू, यिनीहरूलाई घाँस कसरी पुर्याउने, कति धेरै पाल्नु भएको रहेछ गाइज। त्यो छोटो भिडियो बनाउँदैछु, तपाईँहरूले हेरिदिनु है। कति राम्रो राम्रो पाडाहरू छन्। पाडा हुन्छ भर्खर 5 बजे, 5 बजिसकेपछि भैँसीहरू नि ल्यायो है, लिएर आएको, म आफैले लिएर आएको यिनीहरूलाई। अनि घाँसहरू खाँदैछ है, बेलुका नि घाँस हाल्छ वनमा, दिउँसो वनमा, बेलुका चाहिँ घरमा घाँसहरू हालेर खाँदैछ भैँसीहरूले नि। यति धेरै रहेछ, यस लास्टै धेरै रहेछ भन्दा नि हुन्छ। गोठमा हाम्रो यस्तरी आगो फुक्ने चलन छ हो। पाडाहरू बिचराहरू घाँस खाँदै यिनीहरू वनमा नजाने टोली हो, यिनीहरू वनमा जाने टोलीहरू यताको यो ठुल्ठुलो वनमा जाने टोलीहरू हो। वनमा चराएर नि फेरि घरमा यसरी घाँस हालिदिन्छ हाम्रोतिर। तपाईँहरूकोतिर कस्तो गर्छ? बाख्राहरू पनि टन्न पाल्नु भयो रहेछ हाम्रो। लास्टै धेरै दुःख गर्नुहुन्छ हाम्रो आमा बाले पहिल्यैदेखि। आज यसो गोठतिर छिरेको त आम्मामा कति धेरै बाख्रा भैँसी त गोठैभरि रहेछ गाइज। यस्तै छ गाउँतिरको नि, यसो आएको बेला गोठतिर छिरेको। ए धेरै पाल्नु भयो रहेछ। यो सब राँगाहरू हो। यिनीहरू वनमा गएर, यिनीहरू पनि वनमा गएर भर्खर आएको, 5:30 हुँदैछ अहिले समय। यिनीहरू सबै वनमा चराएर घरमा नि घाँस हालिदिने चलन छ हाम्रोतिर। बाख्राहरू नि क्या, यिनीहरू चाहिँ सबैलाई घाँस काटेर हालिदिने। कति घाँस खाइन्छ, खान्छ, आमा, पाइँदै पाइन्न घाँस, कुन त घाँस पाइँदै पाइन्न। हाम्रो गोठतिर यस्तरी आगो फुक्ने चलन छ है, आगो फुक्ने चलन छ। आगो फुक्यो अनि यो भयो भने बाख्रा भैँसीहरूलाई एकदम राम्रो हुन्छ अरे। पिप्साहरूले खान्न अरे, पिप्सा भन्नाले हामीलाई मच्छर खाए जस्तै यिनीहरूलाई पनि पिप्सा भन्छ अरे, पिप्साले खान्न अरे। हाम्रो यो गोठ हो, यी गोठ टन्न छ, टन्न पाल्नु भयो रहेछ, म लास्टै धेरै पाल्नु भयो रहेछ। छक्कै परेँ है गाइज म त। हाम्रो फाइनल्ली भैँसीले घाँस सास खायो, अब दुँदै गाइज, दुध दुँदै, दुध लोकल दुध, लोकल भैँसीको लोकल दुध खान क्या आनन्द हुन्छ नि। दुध दुँदै हाम्रो चार पाँचवटा तिनटै दुँदो रहेछ। दुध दुँदै अब दुध दुहेपछि खानु मिठो हुन्छ यो लोकल भैँसीको दुधहरू है। अर्को दुँदै पाडाले हेरिरहेछ, रिस गरिरहेछ, भिडियो बनाएको रिस गरिरहेछ कि हाम्रो पाडाले। यति धेरै पाल्नु भयो रहेछ। जे होस् गाउँ आयो भने लोकल लोकल खानेकुराहरू खानु पाइन्छ, त्यही रमाइलो हुन्छ। यति धेरै दुधहरू दुँदै, दुध दुहुनुको लागि नि यस्तरी दुहुनुपर्छ हाम्रोतिर। तपाईँहरूकोतिर आजभोलि त लोकल भैँसीलाई नि मेसिनहरूले नि दुहुने सिस्टम आइरहेको छ, हाम्रोतिर चाहिँ यसरी दुहिन्छ है। यिनीहरू लोकल भैँसीको हो, लोकल हो सबै। हाम्रो आमा बाबाहरूले धेरै पाल्नु रहेछ। आज म यसो गोठतिर घुम्दै फिर्दै आएको, भिडियो बनाउनु मन लाग्यो, अन्यथा नसोच्नु है। यस्तरी दुध दुहिरहेको छ। यो दुधलाई फेरि तताउनको लागि आगो रेडी। फाइनल्ली दुध तातिँदैछ है गाइज।
दुध ताइदिँदैछ। यस्तो लोकल दुध खायो भने आनन्द हुन्छ। Thank you guys watching my video.